अध्याय 48। भगवान श्री कृष्णद्वारा भक्तहरूलाई आनन्द प्रदान। हरे कृष्ण। केही दिनसम्म भगवान श्री कृष्णले उद्धवको वृन्दावन यात्राको वर्णन तथा आफ्ना आमा बुबा र गोपीहरू एवं ग्वाल बालहरूको वृत्तान्त श्रवण गर्नुभयो। उद्धवजी भगवान श्री कृष्णको उपदेश तथा सन्देशद्वारा वृन्दावनवासीहरूलाई धैर्य प्रदान गर्न सफल हुनुभयो। यसले गर्दा भगवान श्री कृष्ण खुसी हुनुभएको थियो। यसपछि भगवान श्री कृष्णले कुब्जाको घर जाने निर्णय गर्नुभयो। कुब्जा उनै युवती थिइन् जसले भगवान श्री कृष्ण मथुरामा प्रवेश गर्नुहुँदा चन्दन अर्पण गरेर उहाँलाई प्रसन्न तुल्याएकी थिइन्। भगवद् गीतामा भनेको छ, भगवान श्री कृष्ण सधैँ आफ्ना भक्तहरूलाई प्रसन्न गर्ने प्रयास गर्नुहुन्छ र भक्त पनि श्री कृष्णलाई प्रसन्न राख्ने प्रयास गर्छन्। भक्तहरू जसरी सधैँ आफ्ना हृदयमा भगवान श्री कृष्णको चिन्तन गर्छन्, त्यसरी नै श्री कृष्ण पनि आफ्ना अनन्तकरणमा आफ्ना भक्तहरूको चिन्तन गर्नुहुन्छ। कुब्जा एउटी सुन्दर नगरवधूका रूपमा परिवर्तन भएपछि उनले श्रीकृष्णलाई आफ्नो घरमा बोलाएर आदर सत्कार गर्न र उपासना गर्न चाहन्थिन्। साधारणतया नगरवधूहरू आफ्ना ग्राहकहरूलाई सन्तुष्ट पार्न आफ्नो शरीर अर्पण गर्ने गर्छन्। तर यी नगरको वधू कुब्जा भने भगवान श्रीकृष्णसँग आफ्नो इन्द्रिय तृप्तिको वासनाले वशीभूत भएकी थिइन्। कुब्जाका घर जाने समय भगवान श्रीकृष्णका मनमा इन्द्रिय तृप्ति गर्ने कुनै कामना थिएन। कुब्जाले त पहिले नै भगवान श्रीकृष्णलाई चन्दनको लेप अर्पित गरेर उहाँका इन्द्रियलाई सन्तुष्ट तुल्याएकी थिइन्। अब उनकै इन्द्रिय तृप्तिको अनुरोध स्वीकार गरेर भगवान श्रीकृष्णले उनको घर जाने निश्चय गर्नुभएको हो। वास्तवमा उहाँको उद्देश्य इन्द्रिय तृप्ति गर्नु नभएर एउटा शुद्ध भक्तमा परिवर्तन गर्नु नै थियो। हजारौँ लक्ष्मीहरू निरन्तर भगवान श्रीकृष्णको सेवा गरिरहेको हुन्छन् भने इन्द्रिय तृप्तिको लागि एउटी नगरवधूसँग जानुपर्ने आवश्यकता उहाँलाई थिएन। उहाँ सबैप्रति कृपालु हुनुभएकाले कुब्जाको घर जाने निश्चय गर्नुभएको हो। त्यसैगरी भगवान श्रीकृष्ण पनि आफ्नो दिव्य कृपाबाट कसैलाई वञ्चित राख्न चाहनुहुन्न। काम, क्रोध, भय वा शुद्ध प्रेम आदि जुनसुकै कारणले होस्, आफ्नो सेवा गर्नेहरूप्रति उहाँको दिव्य दया रहिरहन्छ। चैतन्य चरितामृतमा भनेको छ, यदि कसैले भगवान श्रीकृष्णको सेवा पनि गर्न चाहन्छ र आफ्नो वासनात्मक इच्छा पूर्ति पनि गर्न चाहन्छ भने श्रीकृष्णले यस्तो परिस्थिति तयार गर्नुहुन्छ जसबाट भक्तले आफ्नो वासनात्मक इच्छाहरू भुल्छ र पूर्णतः शुद्ध बन्छ। अनि त्यो भक्त सदा सर्वदा भगवानको सेवामा संलग्न रहिरहन्छ। पहिले आफूले दिएको वचन पूरा गर्न भनेर उद्धवसहित भगवान श्रीकृष्ण कुब्जाको घर जानुभयो। घर पुगेपछि श्रीकृष्णले देख्नुभयो, उनको घर मानिसको वासनालाई उत्तेजित पार्ने तरिकाले सजाइएको थियो। यसबाट के बुझिन्छ भने त्यहाँ धेरै नग्न चित्र थिए होलान्। माथितिर मण्डप तथा मोतीका मालाले सुसज्जित ध्वजाहरू थिए होलान्। त्यहाँ सुखदायक पलङ तथा गद्दीदार आसनहरू थिए। कोठामा पुष्पमालाहरू झुन्डिरहेका थिए। जतासुकै धूप र अगरुको सुगन्ध व्याप्त थियो। कोठामा सुगन्धित जलको सिञ्चन गरिएको थियो। सुन्दर दीपकले कोठा उज्यालो भएको थियो। आफ्नो वचनको पालन गर्न भगवान श्रीकृष्ण आफ्नो घरमा आएको देखेपछि कुब्जा तत्काल उहाँको स्वागत गर्न भनी उठिन्। उनी आफ्ना अनेकौं सखीहरूसहित अत्यन्त सम्मानपूर्वक भगवान श्रीकृष्णसँग वार्तालाप गर्न थालिन्। भगवान श्रीकृष्णलाई उत्तम आसनमा राखेर आफ्नो मर्यादा अनुकूल रीतिले उनले श्रीकृष्णको पूजा गरिन्। कुब्जाले आफ्नो सखीहरूसहित उद्धवजीलाई पनि त्यसै गरी स्वागत गरिन्। उद्धवजी भगवान श्रीकृष्णकै बराबरी स्तरका नहुनाले उहाँ भुइँमै बस्नुभयो। अरूले जस्तै समय नष्ट नगरी भगवान श्रीकृष्ण सोझै कुब्जाको शयनकक्षमा प्रवेश गर्नुभयो। त्यसै समय कुब्जाले पनि नुहाएर आफ्नो शरीरलाई चन्दनको लेपले सुगन्धित पारिन्। उनले उत्तम वस्त्र, मूल्यवान आभूषण तथा फूलमाला लगाइन्। पान तथा नशालु पदार्थ चुहाउँदै आफ्नो शरीरमा अत्तर छर्कदै उनी श्रीकृष्णका अगाडि आइन्। माधव नामले प्रसिद्ध लक्ष्मीपति भगवान श्रीकृष्णका अगाडि अत्यन्त शिष्टाचारपूर्वक उनी उभिन्। उनको हँसिलो मुहार तथा चञ्चल नेत्रले स्त्री स्वरूप लज्जाको पूर्णता व्यक्त गरेका थिए। भगवान श्रीकृष्णले पनि कुब्जा आफ्नो नजिक आउन सङ्कोच मानेको देखेर चुराले सुशोभित उनको हात समातेर अत्यन्त स्नेहपूर्वक आफूतिर तान्नुभयो र आफ्नै नजिक बसाल्नुभयो। भगवान श्रीकृष्णलाई चन्दन अर्पित गरेपछिदेखि नै कुब्जा सबै पापहरूबाट मुक्त भइसकेकी हुनाले उनी भगवान श्रीकृष्णसँग बस्न योग्य भइसकेकी थिइन्। कुब्जाले पनि भगवान श्रीकृष्णका चरणकमललाई उठाएर वासनाले दग्ध आफ्नो स्तनमा टाँसिन्। भगवान श्रीकृष्णका पदकमलको सुगन्ध लिने बित्तिकै उनलाई समस्त वासनाबाट मुक्ति मिल्न गयो। यसरी श्रीकृष्ण आफ्नो घरमा अतिथि भएर आउनु र उनलाई आफ्नो अङ्गालोमा अङ्कपान गर्ने अवसर प्राप्त होस् भन्ने उनको दीर्घकालीन कामना आज पूरा हुन सक्यो। भगवद्गीतामा भनिएको छ, भौतिक पापबाट मुक्ति नपाउनसम्म कोही पनि भगवानको दिव्य प्रेममय सेवामा संलग्न हुन सक्दैन। भगवान श्रीकृष्णलाई चन्दनको लेप मात्र अर्पण गर्नाले कुब्जालाई यो पुरस्कार प्राप्त भयो। भगवान श्रीकृष्णको उपासना गर्ने अरू कुनै विधि उनलाई थाहा थिएन। त्यसैले आफ्नो व्यवसायद्वारा उनले श्रीकृष्णलाई खुसी पार्न चाहन्थिन्। भगवद्गीतामा भनिएको छ, यदि कसैले निश्चल हृदय लिएर भगवानको सुखका लागि आफ्नो व्यवसाय अर्पित गर्छ भने पनि यो व्यवसायद्वारा भगवानको उपासना गर्न सकिन्छ। यसपछि कुब्जाले भगवान श्रीकृष्णसँग भनिन्, प्रिय सखा, केही दिन मसँगै बसिदिने कृपा गर्नुहोस्। हे मेरा कमलनयन सखा, मसँग आनन्द भोग गर्नुहोस्। तपाईँलाई म अहिले छोड्न सक्दैन। मेरो प्रार्थना स्वीकार गर्नुहोस्। वैदिक सूत्रमा भने भगवानको अनेक शक्तिहरू छन्। महापुरुषहरूका विचार अनुसार पनि कुब्जाले भगवान श्रीकृष्णका भूशक्तिलाई प्रतिनिधित्व गर्छिन् भने श्रीमती राधारानीले उहाँको चित्तशक्तिको प्रतिनिधित्व गर्नुहुन्छ। कुब्जाले भगवान श्रीकृष्णलाई केही दिनसम्म बस्ने अनुरोध गरेकी थिइन्। तापनि श्रीकृष्णले नम्रतापूर्वक अब उहाँसँग समय छैन भन्ने बोध गराउनुभयो। भौतिक जगतमा त भगवान श्रीकृष्ण कहिलेकाहीँ मात्र आउनुहुन्छ।
तर आध्यात्मिक जगतमा उहाँसँगको सम्बन्ध शाश्वत छँदैछ। वैकुण्ठ लोक अर्थात् गोलोक वृन्दावनमा भगवान श्रीकृष्ण सधैँ उपस्थित रहनुहुन्छ। आध्यात्मिक जगतमा उहाँको उपस्थिति जनाउने प्रारम्भिक शब्दलाई प्रकट लीला भनिएको छ। मधुर शब्दले कुब्जालाई खुसी पारेपछि उद्धवसहित भगवान श्रीकृष्ण आफ्ना घर फर्किनुभयो। श्रीमद्भागवतमा एउटा चेतावनी के छ भने भगवान श्रीकृष्णको उपासना सरल छैन, किनभने उहाँ विष्णु तत्त्वमध्ये प्रमुख तत्त्व हुनुहुन्छ। भगवान श्रीकृष्णको उपासना गर्नु अथवा उहाँसँग सम्बन्ध राख्नु सजिलो छैन। विशेष रूपले ती भक्तहरूका लागि एक चेतावनी हो जो माधुर्य प्रेमको माध्यमले कृष्णप्रति आकर्षित भएका हुन्छन्। श्रीकृष्णसँग प्रत्यक्ष सम्बन्धद्वारा इन्द्रिय तृप्तिको कामना राख्नु तिनीहरूका लागि हितकर ठहर्दैन। वास्तवमा इन्द्रिय तृप्ति पनि एउटा भौतिक क्रिया मात्र हो। आध्यात्मिक जगतमा पनि चुम्बन, आलिङ्गन जस्ता लक्षणहरू छन्, तर भौतिक जगतमा हुने इन्द्रिय तृप्तिको प्रक्रिया त्यहाँ हुँदैन। यो चेतावनी विशेष गरी तिनीहरूका लागि हो जो सहजिया भनेर चिनिन्छन्। तिनीहरू भगवान श्रीकृष्ण एउटा सामान्य मानिस हुन् भन्ने ठान्छन्। तिनीहरू भगवान श्रीकृष्ण एउटा विकृत तरिकाको यौन जीवन भोग्न चाहन्छन्। एउटा आध्यात्मिक सम्बन्धको तुलनामा इन्द्रिय तृप्ति भनेको सबैभन्दा तुच्छ सम्बन्ध हो। कसैले पनि भगवान श्रीकृष्णसँग विकृत इन्द्रिय तृप्तिको सम्बन्ध राख्ने इच्छा गर्छ भने त्यसले अल्पबुद्धि भएको मान्नुपर्छ। उसको त्यस्तो मानसिक प्रवृत्तिलाई अब शुद्धिकरणको आवश्यकता पर्यो भन्ने जान्नुपर्छ। केही समयपछि भगवान श्रीकृष्णले अक्रूरजीका घर जाने वचन पनि पूरा गर्ने विचार गर्नुभयो। भगवान श्रीकृष्णसँग अक्रूरजीको सम्बन्ध स्वामी र सेवक जस्तै थियो। भगवान श्रीकृष्ण उहाँसँग केही सेवा लिन चाहनुहुन्थ्यो। बलराम र उद्धवजीलाई साथमा लिएर भगवान श्रीकृष्ण अक्रूरजीका घर जानुभयो। श्रीकृष्ण, बलराम र उद्धवजी अक्रूरजीका घर नजिकै पुगेको देखेपछि अक्रूरजी दौड्दै आउनुभयो र उद्धवसँग अङ्कमार गर्नुभयो र भगवान श्रीकृष्ण र बलरामलाई सादर प्रणाम गर्नुभयो। श्रीकृष्ण, बलराम र उद्धवजीले पनि अक्रूरजीलाई प्रणाम गर्नुभयो। अक्रूरजीले उहाँहरू सबैलाई उचित आसनमा बसाल्नुभयो। उहाँहरू सुविधापूर्वक बसिसकेपछि अक्रूरजीले उहाँहरूको पाउ पखालेर सो जल आफ्नो शिरमा छर्किनुभयो अनि नियमित पूजाकै रूपमा उहाँहरूलाई उत्तम फूल तथा चन्दन अर्पित गर्नुभयो। अक्रूरजीको आतिथ्यबाट तिनैजना प्रसन्न हुनुभयो। त्यसपछि भूमिमा शिर नुहाएर अक्रूरजीले भगवान श्रीकृष्णलाई प्रणाम गर्नुभयो। त्यसपछि भगवान श्रीकृष्णको चरणारविन्दलाई आफ्नो काखमा राखेर अक्रूरजीले सुस्त सुस्त दबाउन थाल्नुभयो। अक्रूरजी श्रीकृष्ण र बलरामजीको आगमनप्रति अत्यन्त कृतज्ञ हुनुभयो र श्रीकृष्ण प्रेमकै कारण उहाँका आँखामा आँसु टलपलाउन थाले। उहाँले यसरी भगवान श्रीकृष्ण र बलरामजीको स्तुति गर्न थाल्नुभयो। प्रिय भगवान श्रीकृष्ण, हजुरले कंस र त्यसका मात्यहरूलाई मारेर हामीलाई कृपा गर्नुभएको छ। यदुवंशका सम्पूर्ण परिवारलाई ठूलो सङ्कटबाट हजुरले पार लगाउनु भएको छ। महान यदुवंशको रक्षा गर्नुभएकोमा यदुवंशीहरूले सदैव हजुरको स्मरण गरिरहनेछन्। प्रिय भगवान श्रीकृष्ण, बलरामजी, हजुरहरू नै आदि पुरुष हुनुहुन्छ र हजुरबाटै सबै वस्तुहरूको उत्पत्ति हुने गर्छ। हजुर सबै कारणका पनि मूल कारण हुनुहुन्छ। हजुरको शक्ति अचिन्त्य छ र तपाईँ सर्वव्यापी हुनुहुन्छ। हजुर बाहेक अरू कोही पनि स्थूल या सूक्ष्म कारण हुन सक्दैन। वेद ठाउँ पाठबाट प्राप्त हुने परब्रह्म पनि हजुर नै हुनुहुन्छ। आफ्नो अचिन्त्य शक्तिद्वारा हजुर हाम्रा अगाडि देखा पर्नुहुन्छ। हजुर आफ्नै शक्तिद्वारा सृष्टिको रचना गर्नुहुन्छ र हजुर स्वयं त्यसमा प्रवेश पनि गर्नुहुन्छ। जसरी पञ्चभूत पृथ्वी, जल, अग्नि, वायु र आकाश विभिन्न प्रकारका शक्तिद्वारा व्यक्त सबै पदार्थमा वितरित भइरहेको हुनुहुन्छ, त्यसै गरी आफ्नै शक्तिबाट निर्मित अनेक प्रकारका शरीरमा तपाईँ एक्लै प्रवेश गर्नुहुन्छ। हजुर शरीरमा आत्मा तथा स्वतन्त्र हजुर शरीरमा आत्मा तथा स्वतन्त्र परमात्मा रूपमा प्रवेश गर्नुहुन्छ। भौतिक शरीरको निर्माण हजुरको अपरा प्रकृतिद्वारा हुन्छ। जीव र आत्मा हजुरकै विभिन्न अंश हुन् तथा परमात्मा हजुरकै अन्तर्यामी प्रतिनिधित्व हुन्। यो भौतिक शरीर, जीव तथा परमात्मा मिलेर एउटा विशेष प्राणीको निर्माण गर्छन्, तर मूल रूपमा तिनीहरू सबै एउटै महान भगवानका विभिन्न शक्तिहरू हुन्। यस भौतिक जगतमा सत्व, रज र तम नामक तीन गुणहरूको क्रिया प्रतिक्रियाद्वारा हजुर समस्त सृष्टिको रचना, पालन तथा संहार गर्नुहुन्छ। तर हजुर ती भौतिक गुणहरूको क्रियामा बाँधिनुहुन्न, किनभने हजुरको परम ज्ञान सर्वदा अप्रभावित रहेको हुन्छ भने जीवहरूको ज्ञान प्रकृतिका तीन गुणहरूबाट प्रभावित भएको हुन्छ। भगवान जसरी हजुर यी भौतिक सृष्टिमा प्रविष्ट गर्नुहुन्छ, त्यसैगरी समयानुसार यी सबैको रचना, पालन र संहार पनि चलिरहन्छ र त्यसैगरी हजुरको विभिन्न अंश जीव भौतिक तत्त्वमा प्रविष्ट हुन्छन् र तिनीहरूका लागि अनेक भौतिक शरीरहरूको रचना गर्नुहुन्छ। भगवान तथा जीवहरूमा के फरक छ भने जीव भगवानको अंश हो र त्यसको प्रवृत्ति भौतिक गुणहरूको क्रिया प्रतिक्रियाबाट प्रभावित हुन्छ। परब्रह्म भगवान श्रीकृष्ण सदैव पूर्ण ज्ञानमा अवस्थित रहने हुँदा उहाँ त्यस्ता क्रियाबाट प्रभावित रहनुहुन्छ। त्यसैले भगवान श्रीकृष्णको नाम अच्युत रहेको हो। त्यो व्यक्ति जसको कहिल्यै पतन हुँदैन त्यसलाई अच्युत भनिन्छ। श्रीकृष्णको आध्यात्मिक स्वरूपको ज्ञान भौतिक क्रियाहरूबाट कहिले पनि प्रभावित हुँदैन, तर उहाँको विभिन्न सूक्ष्म अंशरूप जीवहरूमाथि भने भौतिक क्रियाहरूको आधिपत्य रहेको हुन्छ। वैयक्तिक जीवन नित्य रूपले भगवानकै विभिन्न अंश हो। भगवान श्रीकृष्ण मूल अग्नि हुनुहुन्छ भने जीव त्यसका क्रिया झिल्काहरू मात्र हुन् जो छिट्टै निभ्छन्। अक्रूरजी पुनः भन्नुहुन्छ, अल्पज्ञ मानव भ्रममा परेर हजुरको दिव्य रूपलाई पनि प्राकृत शक्तिद्वारा निर्मित ठान्ने गर्छन्। हजुरप्रति त्यस्तो धारणा राख्नु सर्वथा उचित होइन। वास्तवमा हजुर त पूर्ण रूपले आध्यात्मिक हुनुहुन्छ अनि हजुर स्वयं र हजुरको श्री विग्रहमा कुनै भेद छैन। त्यसैकारण हजुर कुनै बन्धनबाट बाँधिने वा मुक्त हुने प्रश्न नै रहँदैन। जीवनका कुनै पनि स्थितिमा हजुर सधैँ मुक्त हुनुहुन्छ। भगवद् गीतामा पनि भनिएको छ, केवल मूर्ख तथा दुर्जन मात्र हजुरलाई एउटा सामान्य मानिस हो भन्ने ठान्छन्। हजुरलाई हामीले आफू जस्तै एउटा भौतिक प्रकृतिद्वारा बद्ध प्राणी मान्नु हाम्रो अपूर्ण ज्ञानको कारणले हुने एउटा भूल मात्र हो। जब मानिसहरू वेदको मूल ज्ञानका मार्गबाट च्युत हुन्छन् अनि तिनीहरू साधारण जीवलाई पनि हजुरकै बराबरीको ठान्ने गर्छन्। हजुर त यो पृथ्वीमा शुद्ध ज्ञानलाई पुनर्स्थापना गर्न भनी आफ्नो मूल रूपमा प्रकट हुनुभएको हो। शुद्ध ज्ञान के हो भने जीव न त भगवानकै बराबर हो न उहाँकै स्वरूप हो। प्रिय भगवान, हजुर सदैव शुद्ध तत्त्वमा अवस्थित हुनुहुन्छ। वास्तविक वैदिक ज्ञानलाई स्थापना गर्नका लागि हजुरको अवतारको आवश्यकता पर्छ। वैदिक ज्ञानको विरोधी नास्तिक दर्शनले ईश्वर तथा जीव एकै हुन् भन्ने कुरा प्रतिपादन गर्ने प्रयास गर्छ। प्रिय भगवान श्री कृष्ण, अहिले हजुर वसुदेवका घरमा उहाँका छोरा भएर प्रकट हुनुभएको छ। हजुरसँग हजुरकै अंश बलराम पनि प्रकट हुनुभएको छ। समस्त नास्तिक राजपरिवार सहित तिनीहरूका विशाल सैन्य शक्तिको विनाश गर्न अहिले हजुर स्वयं अवतरित हुनुभएको हो। यो लक्ष्य पूरा गर्ने उद्देश्यले हजुरले यदुवंशको एउटा परिवारको सदस्यका रूपमा प्रकट भएर आफ्नो वंशलाई यशस्वी बनाउनु भएको छ। प्रिय भगवान, हजुरको उपस्थितिले आज मेरो घर पवित्र भएको छ। म संसारको सर्वाधिक भाग्यशाली व्यक्ति हुन पुगेको छु। समस्त देवताहरू, पितृहरू, जीवहरू, राजाहरू तथा सम्राटहरूका पूज्य भगवान तथा सबैका परमात्मा आज मेरा घर आउनुभएको छ, जसका चरणको जलले तिनै लोकलाई पवित्र बनाइरहेको छ। उनै प्रभु दया गरेर आज मेरा घरमा पाल्नु भएको छ। वास्तवमा तीनवटै लोकका ज्ञानीमध्ये त्यस्तो को होला जो हजुरका चरण कमलको शरणमा आएर पनि आफूलाई समर्पण नगर्ला। आफ्नो भक्तहरूप्रति हजुर जतिको कृपालु अरू कोही पनि हुन सक्दैन भन्ने जान्दा जान्दै कुनै त्यस्ता मूर्ख होला जो हजुरको भक्त हुन नचाहोस्। समस्त वैदिक साहित्यमा पनि हजुर नै सबै जीवका सबैभन्दा प्रिय मित्र हुनुहुन्छ भनेर घोषणा गरिएको छ। भगवद् गीतामा यसको पुष्टि गरिएको छ, जस्तै सुहृत् सर्वभूतानां। हजुर आफ्ना भक्तहरूको इच्छा पूर्ण गर्न सर्वथा सक्षम हुनुहुन्छ। हजुर सबैका सच्चा मित्र हुनुहुन्छ। यद्यपि हजुर आफ्नो भक्तहरूलाई आत्मदान गर्नुहुन्छ, तापनि हजुरको मूल शक्ति कहिल्यै पनि रित्तो हुँदैन। हजुरको शक्तिको न कहिल्यै क्षय हुन्छ न कहिल्यै वृद्धि हुन्छ। प्रिय भगवान, महान योगीहरू तथा देवताहरूका लागि पनि हजुरको लीला ठिकसँग बुझ्न कठिन छ। मेरा भौतिक अस्तित्वको यात्रामा यो सबैभन्दा मङ्गलमय क्षण हो। हजुरकै अनुकम्पाद्वारा मैले आफ्नो घर, आफ्नी पत्नी, आफ्नो सन्तान र आफ्नो सांसारिक सम्पत्ति भन्ने कुरा सबै भौतिक अस्तित्वका विभिन्न बन्धन हुन् भन्ने कुरा सम्झन सकेको हुँ। कृपा गरेर यो मायाको ग्रन्थ काटेर झुटो समाज, मैत्री तथा प्रेमको यस्तो प्रगाढ बन्धनबाट मेरो रक्षा गर्नुहोस्। भगवान श्रीकृष्ण अक्रूरजीका स्तुतिबाट अत्यन्त प्रसन्न हुनुभयो। उहाँको मुस्कानले अक्रूरजीलाई झन बढी मुग्ध पारिरहेको थियो। भगवानले उहाँलाई यसरी सम्झाउनुभयो, प्रिय अक्रूरजी, तपाईको विनम्रता पश्चात पनि म तपाईलाई आफूभन्दा श्रेष्ठ ठान्छु। तपाई मेरा पिता, गुरु तथा सर्वाधिक हितैषी मित्रको स्तरमा हुनुहुन्छ। तपाई त मेरा पूज्य हुनुहुन्छ र मेरा काका पनि हुनुहुन्छ। त्यसैले तपाईले सदैव मेरो रक्षा गर्नुहुनेछ। म पनि तपाईको सन्तानमध्ये एक हुँ र तपाईले मेरो पालन गर्नुहोस् भन्ने म चाहन्छु। यो वात्सल्यको सम्बन्धका अतिरिक्त पनि तपाई सदैव मेरा पूज्य हुनुहुन्छ। सौभाग्यको कामना गर्ने व्यक्तिहरूले तपाई जस्ता महानुभावको सादर अभिवादन गर्नुपर्छ। तपाई देवताभन्दा पनि ठूला हुनुहुन्छ। जब इन्द्रिय तृप्तिको आवश्यकता पर्छ अनि मानिसहरू देवताहरूको प्रार्थना गर्छन्, देवता आफ्नो भक्तहरूलाई आफ्नो उपासना पश्चात वरदान दिने गर्छन्। तर अक्रूर जस्ता भक्त भने मानिसको कल्याण गर्नका लागि सधैँ तत्पर रहन्छन्। एउटा सन्त या भक्त स्वतन्त्र रूपले जसको पनि कल्याण गर्छन् भने देवताहरू आफ्नो भक्तलाई आफ्नो उपासना गराइसकेर मात्र वरदान दिने गर्छन्। तीर्थस्थानको लाभ त्यहीँ गएपछि मात्र प्राप्त गर्न सकिन्छ। कुनै देवताको उपासना गरेर आफ्नो इच्छा पूरा गराउन धेरै समय लाग्न सक्छ। तर प्रिय अक्रूरजी, तपाई जस्ता सन्तले भने भक्तहरूको सबै इच्छाहरू तत्काल पूरा गरिदिन सक्नुहुनुहुन्छ। प्रिय अक्रूरजी, तपाई सदैव हाम्रा मित्र तथा शुभचिन्तक हुनुहुन्छ। तपाई सदैव हाम्रा कल्याण हुने काम गर्न तत्पर हुनुहुन्छ। त्यसैले तपाई कृपा गरेर हस्तिनापुर जानुहोस्। पाण्डवहरूको लागि के व्यवस्था गरिएको रहेछ हेरेर आउनुहोस्। श्रीकृष्ण पाण्डव पुत्रहरूका विषयमा जान्न अत्यन्त उत्सुक हुनुहुन्थ्यो। पाण्डव सानै छँदा उहाँहरूका पिताको देहान्त भएको थियो। आफ्ना भक्तहरूप्रति अत्यन्त दयालु हुनुभएको कारणले तिनीहरूका विषयमा जान्न भगवान श्रीकृष्ण उत्सुक हुनुभएको थियो। त्यसैले भगवान श्रीकृष्णले अक्रूरजीलाई आफ्नो प्रतिनिधित्व बनाएर पाण्डवहरूको वास्तविक स्थिति अवगत गर्न हस्तिनापुरतिर पठाउने कुरा गर्नुभयो। भगवान श्रीकृष्ण भन्नुभयो, मैले सुनेअनुसार राजा पाण्डु स्वर्गीय हुनुभएपछि उहाँको नाबालक छोरा युधिष्ठिर, भीम, अर्जुन, नकुल र सहदेव आफ्नी विधवा आमासहित धृतराष्ट्रको संरक्षणमा आएका छन्। तिनीहरूको संरक्षक भएर रेखदेख गर्नु पनि धृतराष्ट्रकै काम हो। तर मैले के सुनेको छु भने धृतराष्ट्र केवल जन्मका अन्धा मात्र होइनन्, त्यसबाहेक उनी आफ्नो क्रूर छोरा दुर्योधनका प्रेममा पनि अन्धा भएका छन्। पाँच पाण्डवहरू राजा पाण्डुका छोरा हुन्, तर आफ्नो योजना तथा कुचक्रका कारण पाण्डवप्रति धृतराष्ट्रको व्यवहार निष्पक्ष हुन सकेको छैन। कृपा गरेर तपाई त्यहाँ गएर धृतराष्ट्रले पाण्डवहरूप्रति कस्तो व्यवहार गरेका छन् त्यसको अध्ययन गरेर आउनुहोस्। तपाई प्रतिवेदनपछि पाण्डवहरूलाई कसरी सहयोग गर्ने भन्ने विषयमा म विचार गर्नेछु। भगवान श्रीकृष्णले अक्रूरजीलाई हस्तिनापुर जाने निर्देशन दिनुभएपछि बलराम र उद्धवजी सहित भगवान श्रीकृष्ण आफ्ना घर फर्किनुभयो। यस प्रकार भगवान श्रीकृष्ण ग्रन्थ अन्तर्गत श्रीकृष्णद्वारा भक्तहरूलाई आदान प्रदान शीर्षक 48औं अध्यायको भक्ति वेदान्त तात्पर्य समाप्त भयो। हरे कृष्ण। मतलब अध्याय 48 भगवान श्री कृष्णद्वारा भक्तहरूले आदान प्रदान भनेर आज हामीले अध्याय पढ्यौँ। मतलब भगवान श्री कृष्णको जसले जन्म र कर्म मतलब पृथ्वीमा आएर जे जे गर्नुभएको छ त्यो सबै उसले जान्छ, थाहा हुन्छ। मतलब उसले तत्कालै मृत्युपछि भगवत धाम भगवान श्री कृष्णसित जान्छ भनेर भगवान श्री कृष्णले भगवद् गीतामा भन्नुभएको छ। मैले त्यही लीलाहरूमा मैले 48औं लीला पढेँ, जसको नाम थियो श्री कृष्णद्वारा भक्तहरूले आदान प्रदान। मतलब जबसरी हामी बाहिर हुन्छौँ, मतलब एक समाज छोडेर अरू समाजमा जान्छौँ, अरू समाजमा जाँदाखेरि सबैको याद आउँछ। उस्तै गरी भगवान श्री कृष्ण पनि मथुरामा हुनुहुन्छ। मथुरामा हुँदाखेरि मतलब सबै अलग अलग कुरा देखिन्छ। मतलब वहाँ बस्न पनि मन लाग्दैन, रहन मन लाग्दैन। मतलब भगवान श्री कृष्णले मनी मन सोच्नु भएको थियो, कति राम्रो थियो वृन्दावन गोलोक, वहाँपट्टि म बस्थेँ, खेल्थेँ, रमाउँथेँ, गाउँको वातावरण थियो। अहिले म सहरमा आएको छु। सहरमा आउँदाखेरि सबै अलग अलग प्रकारको मान्छेहरू छन् र वहाँको माहौल चाहिँ अर्कै हुन्छ। र यसरी अरू ठाउँमा जाँदाखेरि भगवान श्री कृष्णले सबैले सम्झिनु भएको छ। मतलब को कहाँ गएछ, उद्धवजी पनि वृन्दावनको यात्रामा जानुभएको छ। मतलब भगवान श्री कृष्णले एक एक मतलब वृन्दावनको जे पनि कुराकानी हो त्यो सुन्नको लागि अति चाहनुहुन्छ। फेरि सोच्न लाग्नुभयो, मतलब आमा बाउले कसरी मेरो सेवा गर्थे, कसरी मलाई माया गर्थे, तर अरू ठाउँमा आएर यस्तो देखा पर्दैन, अरू चाहिँ दृश्य देखिन्छ। उहाँका सखीहरू, मित्रहरू, गोपीहरू, ग्वाल बालहरू कति राम्रो थिए। अहिले यहाँ वृन्दावन मथुरामा आएको छु, सबै अलग अलग प्रकारको मान्छेहरू रहन्छन्। मतलब अरू ठाउँमा बस्दाखेरि सबैले चिन्ता गर्दै होलान् कि मैले मथुरामा आएको छु, मतलब वृन्दावनवासीहरू एक क्षण पनि म बाहेक बस्न सक्दैनन् भने म उद्धवजीलाई मतलब पठाइदिन्छु वृन्दावनमा, मतलब यहाँको हालखबर के छ, कस्तो छ, मतलब म ठिकै छु, सकुशल छु, तपाईँहरू चिन्ता नगर्नुहोस्, राम्ररी बस्नुहोस् भनेर उद्धवजीलाई भन्नुभयो। उद्धवजी, तपाईँले यहाँको समाचार लिएर वृन्दावनमा जानुहोस् र यहाँको जे जे हालखबर छ त्यो सबै उनीहरूलाई बताउनुहोस् र चिन्ता नगर्नु भनेर उनलाई पनि सम्झाउनुहोस्। र यस्तै सुनेर जब उद्धवजी जानुभयो वृन्दावनमा, तब भगवान श्रीकृष्ण एकदम रमाउनु भयो। बल्ल अब मन हल्का भएछ न 24 घन्टा उनीहरूले के सोच्दै होलान्, के गर्दै होलान् भनेर मतलब उस्तै सोचमा पर्लान्। भने अब टेन्सन मुक्त भएँ म। मतलब अब सबै खतम भएको छ, कंस मरेको छ, सबै असुरहरू यहाँपट्टि मरेको छन्। अब घर जाँदा जाँदा मतलब सबैसित भेट भएर घर जाऊँ भनेर भगवान् श्रीकृष्णले निर्णय गर्नुभयो। मतलब जो जो मान्छेहरू जब आउँदाखेरि भेट भएका थिए त्यहाँ सबैसित मतलब भेट भएर म वृन्दावन जाऊँ भनेर सोच्नुभयो। म जाँदाखेरि त्यही रस्तामा कुब्जाको घर पनि थियो। जरा हेरौँ, कुब्जाको घर यहीँ छ, उसलाई पनि भेटभाट भएर गइहालौँ भने यस्तो निश्चय गर्नुभएको थियो। मतलब कुब्जा पनि थोडा उमेरले थिए। मतलब मलाई पनि डर लाग्छ कि सायद त मेरो प्रेममा पागल होली र यताउता के के गर्ले। मतलब भगवान् श्रीकृष्ण पनि यस्तो सोच्नुभएको थियो कि अरू आइमाईको घर जाँदाखेरि बहुत डर जस्तै हुन्छ भनेर। उसले जब चन्दन लगाएको थिए मेरो शरीरमा, मैले त्यही बेला त्यो आकृष्ट पनि भएको थिएँ। तर यस्तो भक्तहरूलाई कसरी लाइनमा लिएर आउने हो, मलाई सबै थाहा छ। मलाई पुरा प्लानिङले म पनि उसको घर जान्छु र हँसी खुसीले फेरि आउँछु। मतलब यहाँपट्टि भक्त र भगवान बिचको वार्तालाप चलिराखेको छ। भक्तहरू मतलब हरेक क्षण भगवानलाई याद गर्दै बस्छन् र भगवान श्रीकृष्ण पनि उसरी चाहिँ याद गर्दै राख्नुहुन्छ जसरी भक्तले उनलाई याद गरिराख्नुहुन्छ। भनेर मतलब जसरी एउटा क्लासमा भयो, मतलब यसरी भगवान र भक्तको यहाँपट्टि व्याख्या गरेको छ। भक्त हमेसा भगवानलाई चिन्तन गर्दै राख्नुहुन्छ र भगवान श्रीकृष्णले पनि उसलाई बिर्सिनुहुन्न। मतलब यस्तो स्थिति बनाइएको छ। मतलब एउटा भगवान श्रीकृष्ण अतिथि हुनुहुन्छ र आफ्नो घर आएपछि अतिथिको कसरी सत्कार गर्ने हो भनेर कुब्जाले पनि सबै मतलब मनमा सोचिराखेकी थिइन् कि अहिले भगवान आछन्, उसको अतिथि सत्कार कसरी गर्ने हो। मतलब यसरी भगवान श्रीकृष्ण भक्तहरूलाई आनन्द प्रदान गर्न जानुभयो र भक्तले पनि हमेसा बिर्सिन्न भने उस्तै गर्दै राखे। हरे कृष्ण।